नेपालमा यस्ता धेरै मन्दिरहरू छन् जहाँ राति पूजा गर्न मनाही छ। भनिन्छ साँझपछि देवी देवताहरू आफ्नै लोकमा विचरण गर्न सुरु गर्छन् र यदि कसैले त्यो समयमा मन्दिरमा पूजा गर्ने साहस गर्छ, अनौठा घटनाहरू घट्छन्। आजको भिडियोमा हेरौँ नेपालका 5 रहस्यमयी मन्दिर जहाँ राति पूजा गर्न कडा मनाही छ।
डोलाखाको कालिन्चोक भगवती मन्दिर शक्तिशाली शक्तिपीठ मानिन्छ। यहाँ राति पूजा नगर्न सल्लाह दिइन्छ। स्थानीयहरू भन्छन् देवी आफै प्रकट हुन्छिन्। कहिलेकाहीँ मन्दिरभित्रबाट निस्कने आवाज सुनेका मानिसहरूका अनुभव आज पनि चर्चा छन्। काठमाडौँको गुहेश्वरी मन्दिर अत्यन्त शक्तिशाली शक्तिपीठ हो। यहाँ राति पूजा वा मन्त्र पठाउन कडा निषेध छ। मानिसहरू भन्छन् रातमा मन्दिर वरिपरि अनौठा छायाहरू देखिन्छन् र जो यस नियमको उल्लङ्घन गर्छ उसलाई भूत प्रेतले परेशान पार्छन् भन्ने विश्वास छ।
गोर्खाको मनोकामना मन्दिरमा पनि राति पूजा निषेध छ। साँझपछि मन्दिर क्षेत्र बन्द गरिन्छ। पुराना पुजारीहरू भन्छन् एक रात उनीहरूले पूजा गर्दा मन्दिरभित्रबाट अनौठा आवाज र छायाहरू देखेका थिए। त्यसपछि रातमा पूजा पूर्ण रूपमा रोकिएको थियो।
काठमाडौँको भद्रकाली मन्दिरमा देवीलाई रातमा डिस्टर्ब गर्नु ठूलो अपमान मानिन्छ। कथाअनुसार जो यो नियम तोड्छ उसलाई बिरामी पर्ने या डरलाग्दा सपना देख्ने हुन्छ भन्ने भनाइ छ। त्यसैले यहाँ साँझपछि पूर्ण शान्ति रहन्छ, तर ती शान्तिमा पनि एक रहस्यमय शक्ति लुकेको अनुभव हुन्छ।
पशुपतिनाथ मन्दिरमा राति पूजा वा यज्ञ गर्न निषेध छ। साँझपछि भनिन्छ शिवका गणहरू मन्दिर वरिपरि विचरण गर्छन्। केहीले त सीसीटीभी फुटेजमा पनि अनौठा आकृति देखिएको दावी गरेका छन्। यद्यपि यी कुरा प्रमाणित छैनन्, तर विश्वास गर्नेहरूका लागि यो मन्दिर रातपछि अझ रहस्यमयी बन्छ। यी 5 मन्दिरहरू केवल पूजा गर्ने ठाउँ होइनन्, रहस्य र शक्तिको प्रतीक हुन्। तिमीलाई के लाग्छ, यी कथा केवल जनविश्वास हुन् वा साँच्चै यी मन्दिरहरूमा अदृश्य शक्ति बस्छ? आफ्नो विचार कमेन्टमा लेख र यस्ता रहस्यमयी कथाहरूका लागि लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्स।